नेकपा एमाले भित्र निराशाको बादल मडारिरहेका बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आशाको किरण छर्ने प्रयत्न भइरहेको राजनैतिक विश्लेषकहरूको बुझाइरहेको छ। एमालेमा नेतृत्वको एकलौटी स्वेच्छाचारी प्रवृत्तिले आजेत बनेका नेता कार्यकर्ताहरूले आगामी महाधिवेशनलाई पृथक रूपमा लिएका छन्। नेपालका कम्युनिस्टहरू एक ठाउँमा उभ्याउने उत्तरतिरको प्रयत्नले विद्यालाई बलियो उम्मेद्वारका रूपमा लिएको बुझिएको छ। भित्रभित्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको मनसाय पनि कम्युनिस्ट एकता र त्यसका निम्ति उपयुक्त पात्र भण्डारी हुने प्रक्षेपण गरिँदैछ। लामो समयदेखि नेपालको राजनीतिका विषयमा बोल्दै आएका विश्लेषक डाक्टर केपी शर्माले पनि एमालेको नेतृत्वमा विद्या भण्डारी आउने बलिया प्रमाणहरू पेश गरेका छन्। उत्तरतिरको बल, प्रचण्डको चाहना, एमाले भित्रको निराशा यसका बलिया आधार हुन्। वर्तमान अध्यक्ष केपी शर्मा ओली पटक पटक परीक्षण भइसकेको र उपलब्धि दिन नसकेपछि एमाले भित्रैको एक कित्ता विद्या मनाउनेपट्टि केन्द्रित देखिएको छ।
केपी भन्दा राम्रो क्यान्डिडेट विद्या हुन सक्छ र केपीलाई मतलब सिधै चुनौती गर्न सक्ने खालको पर्सनालिटी व्यक्तित्व पनि पूर्व राष्ट्रपति भइसकेको हुँदा मतलब चाहिँ विद्या बन्न सक्छिन्। केन्द्रीय मेजोरिटी केन्द्रीय लिडरहरू जबजको सब रक्षा गर्न सक्ने अब विद्या भण्डारी नै हो र चुनौती दिन सक्ने र विस्थापित गर्न सक्ने केपी ओलीको अराजकता, केपी ओलीको मतलब अधिनायकवाद यो तोड्नुपर्छ, नभएदेखि अब पार्टी चाहिँ एकदम सिद्धिएर गयो भन्ने कुरा यो दोस्रो बुझाइ। तेस्रो चाहिँ वाम एकता हुन सक्छ, फेरि है पार्टी फेरि नेकपा बम बिउतिन सक्छ भन्ने यो लोभमा, यो तिनवटा आधारको हिसाबले हेर्दाखेरि विद्या भण्डारी अब सक्रिय राजनीतिमा आउँछिन् र आउने महाधिवेशनबाट विद्या भण्डारी पार्टीको अध्यक्ष हुन्छन् जस्तो लाग्छ मलाई।
एमाले पंक्तिमा खुलेर नेतृत्वको आलोचना गर्न नसके पनि पछिल्लो समय प्रशंसाको दायरा समेत खुम्चिएको छ। विश्लेषकहरूका अनुसार केपी ओलीको गिर्दो साखलाई पार्टीभित्रैबाट थप मलजल भएको आशंका छ। विभिन्न स्थानमा ओली पुग्दा गुन्जिने विरोधका स्वरहरूमा एमालेका नेता कार्यकर्ताहरू मौन प्राय बन्दै गएका छन्। अहिलेको गठबन्धनबाट पनि एमाले सतही रूपमा कमजोर बनिरहेको आकलन गरिएको छ। लामो समयका प्रतिस्पर्धी दलहरू विभिन्न खाले निर्वाचनमा मिलेर जाने अवस्था आउनुले जनतामा समेत सबै एउटै हुन् भन्ने सूचना प्रवाह भएको छ, जसले एमाले र कंग्रेसलाई भावी दिनमा ठूलो चोट दिने पक्का छ।